चाहिँ एउटा फुल बनाउने तरिका देखाउन गइरहेको छु। म चाहिँ पेपरको फुल यस्तो खाले गुलाबको फुल बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले यहाँ यो पेपरलाई लिन्छु, अनि त्यसपछि यो अनि यो अनि एउटा सिन्का पनि लिएको छु, अनि कैँची भइहाल्यो, अनि फेभिकल गम लिएको छु। यति सामग्री भएपछि चाहिँ हाम्रो गुलाबको फुल सजिलै बनाउन सकिन्छ। हुन्छ, अब सुरु गरौँ है। म चाहिँ सुरुमा यो गुलाबको फुलको लागि चाहिँ म यो पेपरलाई चाहिँ कसरी बनाउने भन्ने तरिका चाहिँ देखाउन गइरहेको छु। यो पेपरलाई चाहिँ म यसरी यस्तो लाम्चोपट्टिबाट चाहिँ ठ्याक्क बराबरी 3 भाग हुने गरी चाहिँ पट्याउँदैछु। यसरी पट्याइसकेपछि यसलाई आधीबाट फेरि यसरी पट्याउँछु। यसरी पट्याइसकेपछि फेरि यसलाई पनि यसरी पट्याउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ म काट्दैछु। यसलाई चाहिँ म यसरी काट्न गइरहेको छु। काटिसकेपछि यस्तो बनेको छ है, हेर्नुहोस् है। यसमा टोटल 12वटा चाहिँ पत्ताहरू बनेको छ। यसमा 4वटा बाहेक बाँकी सबैलाई म फेरि यस्तो बिचबाट थोरै काट्दैछु। यसरी थोरै काटेको छु र यसलाई चाहिँ म यो छेउछेउको भाग चाहिँ हल्का कैँचीको सहायताले चाहिँ म दोगार्न गइरहेको छु। यसरी हल्का दोगार्ने। फुलको लागि चाहिने सबै रेडी भइसकेको छ। यसलाई यतिकै राख्छु। अब फुलको लागि डाँठ पनि आवश्यक पर्छ। त्यसको लागि म यो पेपरलाई चाहिँ यसरी बनाउन गइरहेको छु। यो सिन्काले चाहिँ म यो डाँठ बनाउन गइरहेको छु।
म यसको पात बनाउन गइरहेको छु। यसलाई चाहिँ म दुईटा पात चाहिँ बनाउन गइरहेको छु। यसलाई यसरी पट्याउँछु, यसरी पट्याउँछु अनि यसलाई म यसरी काट्न गइरहेको छु। हेर्नुहोस् त, यस्तो खालको चाहिँ गुलाबको फुल चाहिँ तयार भइसकेको छ। हेर्न सक्नुहुन्छ। हजुरहरूलाई पनि मनपर्छ, हजुरहरू फुर्सदमा हुनुहुन्छ भने फुर्सदको समयको चाहिँ सदुपयोग गर्न चाहनुहुन्छ, यदि पेपरको फुलहरू बनाउन मनपर्छ भने हजुरहरूले पनि यसरी नै सजिलो तरिकाबाट चाहिँ गुलाबको फुल बनाउन सक्नुहुन्छ है त। हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त।